यो 10 वर्ष मुनिका बालबालिकाहरूको बालविवाह चाहिँ भएको जनसङ्ख्या हेर्ने हो भने करिब 54,000 बालबालिकाहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
10 वर्ष मुनि, 10 देखि 14 वर्षसम्मको बालबालिकाको हेर्ने हो भने 7.07% र 15 देखि 17 भनेको 15 देखि 18 मुनि हो र 22.3% गरेर करिब बालविवाह चाहिँ 30% रहेको अवस्था देखाउँछ। जबकि यो हाम्रो मुलुकी अपराध संहितामा बालविवाह भन्ने शब्द कानुनमा 20 वर्ष तोकेको हुनाले 34% चाहिँ 18 वर्षदेखि 20 वर्ष मुनि बिहा गर्ने अवस्था देखाउँछ र समग्रमा कुल विवाहमा चाहिँ हामीले भन्ने हो भने 30% को हाराहारीमा हाम्रो नेपालमा बालविवाह छ भन्ने कुरा देखाउँछ। र यसमा पनि बालक र बालिकाको कुरा हेर्ने हो भने एभरेजमा 14.1% बालविवाह भएको अवस्था देखाउँछ, जसमा बालक 5% र बालिकाहरू 21.9% भएको देखाउँछ। र बालविवाहकै अवस्थाको कुरा गर्दाखेरि 13 देखि 18 वर्ष मुनिका यो जनगणनाको आधारमा 15,125 जना बालिकाहरू गर्भवती भएर 17,408 जना शिशु जन्मेको अवस्था देखाउँछ त्यो अवधिमा। यसको असर चाहिँ यस्तो कुराहरू चाहिँ देखिएको 13 वर्षदेखि 18 वर्षसम्मको। र पोषणको अवस्थाको कुरा गर्ने हो भने 5 वर्ष मुनिका बालबालिकाको प्रदेशगतको कुराहरू गर्दाखेरि उमेर अनुसार तौल नपुगेको बालबालिकाको प्रतिशतको कुराहरू नेपालमा पुरा समग्र नेपालको कुरा हेर्ने हो भने उमेर अनुसार तौल नपुगेको बालबालिकाहरूको प्रतिशत 19 छ। प्रदेशको हिसाबले सबभन्दा बढी मधेसमा 26.8 भने 27% छ र सबभन्दा कमको कुरा गर्ने हो भने 10% बागमतीमा राम्रो अवस्था देखिन्छ। यसै गरी उचाइ नपुगेको, उमेर अनुसारको उचाइ नपुगेको पुड्को बालबालिकाको प्रतिशत नेपालमा समग्र 25% बालबालिकाहरूमा पुड्कोपन देखिन्छ। सबभन्दा बढी हामीले पुड्कोपनको अवस्था हेर्ने हो भने 35% कर्णाली प्रदेशमा देखिन्छ। यसै किसिमले ख्याउटे बालबालिकाहरूको कुरा गर्ने हो भने समग्र नेपालमा 8% बालबालिकाहरू ख्याउटेपन भएका अवस्थामा रहेका छन् र सबभन्दा बढी ख्याउटेपन हुने कुरा पनि लुम्बिनी प्रदेशमा देखिएको छ र सबभन्दा कम प्रदेशको हिसाबले कुरा गर्ने हो भने कोशी प्रदेशमा चाहिँ ख्याउटेपन चाहिँ कम भएको अवस्था देखिन्छ। अब हामीले प्रदेश अनुसार यो बालबालिकाहरू स्वास्थ्य संस्थामा जन्मिएको हामीले प्रतिशत हेर्ने हो भने नेपालको कुल प्रतिशत भनेको 79% बालबालिकाहरू अस्पतालमा जन्मिन्छन् र 21% मात्र घरमा जन्मिन्छन्। प्रदेशको हिसाबले हामीले हेर्ने हो भने सबभन्दा बढी बालबालिकाहरूको स्वास्थ्य संस्थामा जन्म भएको हेर्ने हो भने बागमती प्रदेश र गण्डकीमा 88 88 सबभन्दा बढी छ। सबभन्दा कम चाहिँ मधेस प्रदेशमा 67% बालबालिकाहरू अस्पतालमा जन्मिने अवस्था रहेको छ।